कार्यक्रम आर्थिक वर्ष 2081-82, स्थान होटल रिभरसाइड राजापुर 10 कोठियाघाट, मिति 2081 9 9 गते, आयोजक घरेलु तथा साना उद्योग कार्यालय गुलरिया बर्दिया। धन्यवाद।
घरेलु तथा साना उद्योग कार्यालय गुलरियाले उत्पादित वस्तुको गुणस्तर लेबलिङ सम्बन्धित कार्यक्रम राजापुरमा आयोजना गरेको छ। सो कार्यक्रममा उद्योगमा उत्पादन गरिने सामग्रीको प्याकेजिङ र लेबलिङ गर्ने तरिका, उद्योगबाट उत्पादित वस्तुमा उत्पादन मिति, त्यसमा मिसाइएका पदार्थहरू, कम्पनीको नाम, लेबलिङ सम्बन्धी कानुनी व्यवस्था, सरकारले निर्दिष्ट गरेका नियमहरू, गुणस्तर मापन लगायतका विषयमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज खाद्य अनुसन्धान अधिकृत एकराज बुढाथोकीले प्रकाश पार्नु भएको थियो।
कामलाई लेबलिङ भनिन्छ। कुनै पनि चिज के हो, कसले बनायो, कहाँ बन्यो, त्यसमा के के चिजहरू, त्यसमा त्यसका सङ्घटकहरू के के हुन्, इन्ग्रिडियन्ट्सहरू के के हुन्, त्यसमा के के चिजहरू मिसिएको छ, अनि त्यो कति समयसम्म त्यो टिकाउ रहन सक्छ, त्यसको अपेक्षित त्यसको आयु कति हुन सक्छ र त्यसमा अब खाद्य वस्तु हो भनेपछि त्यसमा न्युट्रिसन भ्यालुहरू के कति छन् भनेर न्युट्रिसनको इन्फर्मेसन के कस्तो छ र लगायत अन्य प्रमोसनल कुराहरू, अब त्यो वस्तु के हो, त्यसको चाहिँ प्रयोग कसरी गर्ने भन्ने कुरो प्रयोग विधिसम्म पनि लेबलमा लेख्ने गरिन्छ। त्यसले गर्दाखेरि लेबल लगाउने काम चाहिँ लेबलिङ हो है। यति कुरा हो, दुईटा कुरा मात्रै छन् हैन, एकदम त्यो सतहमा।
कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालय गुलरियाका प्रमुख इन्द्रराज खत्रीले ब्रान्डेड वस्तुहरूमा उत्पादन लेबलिङ हुने गरेकोमा त्यस्ता सामान किन्दा एक्सपायरी चेक गरेर मात्र किन्ने बानीको विकास गर्नुपर्ने बताउनुभयो।
र हामीहरूको यो खाद्य उत्पादित वस्तुहरू, मैले अन्य वस्तुहरूको खासै कुरा गरेन, मेन भनेको हाम्रो खाद्य वस्तुहरू छन् जुन स्थानीय स्तरमा उत्पादन भइरहेका छन् र ती उत्पादित वस्तुहरू हामीले जुन खाइरहेका छौँ, हामीले कस्तो वस्तुहरू खाइरहेका छौँ, कस्तो खाद्यान्नहरू खाइरहेका छौँ, त्यो सम्बन्धी कस्तो खानु हुन्छ, कस्तो खानुहुन्न। जस्तै अब सबै राम्रो छ, त्यसमा प्रयोग गरेको सबै सामग्री राम्रो छ। जस्तै हामीहरूले अब जेरीकै कुरा गरौँ, जेरीमा प्रयोग गरेको सबै सामान राम्रो छ, तर त्यसमा त्यसको भण्डारण गर्ने तरिकाहरू मिलेन अथवा अन्य तरिकाहरू मिलेन भने त्यो पनि गुणस्तर नहुन सक्छ। जस्तै अब हामीहरूको बजारमा प्रायः जस्तो धेरै बिक्नेहरू जस्तै चाटहरू छ, ठाउँ ठाउँमा राखिन्छ, टकटक बनाइन्छ, त्यहीँ धुलो उडेको हुन्छ, त्यहीँ सबै चिज भएको हुन्छ। तर त्यहाँ प्रयोग गरेको सामग्री सबै राम्रो छ, तर भए पनि त्यो के हुन्छ, हाम्रो स्वास्थ्यको लागि राम्रो हुँदैन। र त्यो कस्तो चिजहरू खान मिल्छ, कस्तो चिजहरू खान मिल्दैन, त्यो सम्बन्धी हाम्रो खाद्य तथा गुण नियन्त्रण कार्यालयको सरले धेरै विस्तृत रूपमा भन्नुहुनेछ। त्यसैले हामीहरूले यो धेरै महत्त्वपूर्ण हाम्रो जीवनसँग जोडिएको अहिले यो खाद्यले गर्दाखेरि, खानाले गर्दाखेरि नै हामीले मिलाउन नसक्दाखेरि धेरै प्रकार रोगहरू, यदि हामीले खानालाई मिलाउन सकेनौँ भने सबभन्दा बढी यसैबाट रोगहरू उत्पादन हामीलाई लाग्छ। त्यस कारण अहिले मानिसहरू सानो सानो जस्तै अब अलिकति केही मसलदार खानाहरू अलिक हेर्दाखेरि आकर्षक हुन्छ, त्यो स्वास्थ्यलाई ठिक छ कि छैन।
रिभरसाइड होटलमा भएको कार्यक्रमको उद्घाटन राजापुर नगरपालिकाको उपप्रमुख मनकला कुमारी चौधरीले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन घरेलु तथा साना उद्योग कार्यालय गुलरियाका लेखा प्रमुख जगतराम चौधरीले गर्नुभएको थियो। उपभोक्ताहरूलाई जागरुक बनाउने उद्देश्यले घरेलु तथा साना उद्योग कार्यालय गुलरियाले पहिलो चरणमा गुलरिया, बाँसगढी, बारबर्दिया नगरपालिका र बडैयाताल गाउँपालिकाका व्यापारी एवं उद्योग वाणिज्य संघका प्रतिनिधिहरूलाई अभिमुखीकरण गरिसकेको छ भने दोस्रो चरणमा राजापुर, ठाकुरबाबा र मधुबन नगरपालिका एवं गेरुवा गाउँपालिकाका व्यापारीहरूलाई राजापुरको रिभरसाइड होटलमा अभिमुखीकरण गरेको हो।